थोरै बुझ्दा तपाईँ नेकपा निकट अर्को काङ्ग्रेस निकट भएको कारणले गर्दै द्वन्द्व आएको त होइन नि सर?
होइन सर, राजनीतिक द्वन्द्व होइन सर।
अर्को फर्मसँग उहाँले आफै के के सम्झौता गर्नुभयो, हेड सरले आफै अब ड्रेस दिने व्यक्तिसँग।
आएको स्थिति छ।
त्यसो भने त्यहाँनिर त्यो पैसा खानुभयो पहिलाको प्रधानाध्यापकज्यूले।
खानुभयो, कहाँ राख्नुभयो, के भएको छ, अब त्यो त तपाईँको प्रक्रिया डकुमेन्ट आइसकेपछि होला।
आएको त्यो एउटा शीर्षकको पैसा अर्को शीर्षकमा गर्नु गलत हो कि होइन त?
त्यो त गलत छ सर। अब त्यो
हो, विद्यालय व्यवस्थापन समितिबाट अनुमोदन नगरी तपाईँले एक्लै कमिसन खाएर कि सेटिङमा कि कुन आधारले तपाईँले खर्च गर्नुहुन्छ सर? तपाईँले त्यसै तर लाखौँ रुपियाँ झ्वाम भएको छ त्यहाँ, त्यो गर्न मिल्छ?
होइन, त्यसरी मिल्दैन।
होइन, जानकारी अनुसार नि अब।
तपाईँले निर्णय एउटा गर्ने अर्को प्रधानाध्यापक राख्ने हो कि के हो खास?
होइन, निर्णयमै जान्छु मैले।
ए जनता के केस थियो अरे, त्यसको विषय के थियो?
तपाईँलाई जानकारी छैन सर, तपाईँलाई प्रतिवेदन आएको थियो सर आजभन्दा करिब 3-4 दिन अगाडि।
बजारमा प्रतिस्पर्धी मूल्य गराउँदै जाँदाखेरि ती वस्तुहरूमा 10,000
भ्रष्टाचारको उहाँले झ्वाम हान्नुभयो बिचमा, सेटिङ मिल्यो त्यहाँ।
झम हाल्नुभयो, के हाल्नुभयो, म त त्यो नभनौँ होइन, झम्टै पार्नुभयो कि कता झम पारिदिनु भयो।
नमस्कार, कार्यक्रम हाम्रो निगरानीमा यहाँहरूलाई स्वागत छ। म हुँ विजय काफ्ले। आज यस्तो विषयमा हामीले रिपोर्टिङ गरेका छौँ, गर्न नचाहँदा नचाहँदै यो नहोस् भन्दा भन्दै पनि यो हुन्छ, भइरहेको छ भनेर सबै ठाउँलाई सबै व्यक्तिलाई भन्न खोजेको होइन, सबै संस्थालाई भन्न खोजेको होइन। आजको हाम्रो विषय रहेको छ विद्यालय। विद्यालय एउटा शान्ति क्षेत्र हो जहाँ गुरुहरू, त्यही गुरुहरूले पढाएर आज दुई चार शब्द तपाईँहरू सामु म बोलिरहेका छु। त्यही गुरुहरूबाट विभिन्न भ्रष्टाचार अनियमितता भयो भनेर भन्न मलाई रहर होइन, यो बाध्यता हो। शिक्षकहरूले यसरी मनोमानी तरिकाले यहाँ चाहिँ भ्रष्टाचारका यो श्रृङ्खलाबद्ध भ्रष्टाचार गरेको भन्ने हामीलाई विशेष सूचना आउँछ। र बाँके जिल्लाको कोलपुर नगरपालिका वडा नम्बर 3 मैटहवा स्थित रहेको जनता माध्यमिक विद्यालयका प्रधानाध्यापकले भ्रष्टाचार गर्नुभयो, अनियमितता गर्नुभयो। यो व्यवस्थापन समिति, यो त्यसपछि त्यहाँ भएका लेखा समिति लगायतका विभिन्न समितिहरू हुन्छन् एउटा विद्यालयमा, एउटा सार्वजनिक एउटा विद्यालयमा चाहिँ विभिन्न समिति हुन्छन्। त्यस्ता विद्यालयलाई त्यहाँका त्यस्ता समितिहरूलाई कुनै जानकारी नगराई, कुनै सम्बन्धित निकायमा जानकारी नगराई उहाँहरूले आफै मनोमानी तरिकाले खरिद गर्ने, मनोमानी तरिकाले त्यहाँका चाहिँ विभिन्न सामान खरिद गरिदिने र त्यसपछि त्यहाँ एउटा नाम मात्रको चाहिँ तपाईँको खरिद समिति हुन्छ, त्यहाँ उपभोक्ता समिति समेत त्यहाँ अवस्थित हुन्छ। उपभोक्ता समिति, खरिद समिति, व्यवस्थापन समितिलाई लत्याएर वास्तै नगरेर आफ्नो मनोमानी गरेर मनोमानी ढङ्गले विभिन्न सामानहरू खरिद भएको भन्दै व्यवस्थापन समितिले यस विषयमा त्यहाँका नगरपालिकाका नगर शिक्षामा एउटा निवेदन दिन्छ। नगर शिक्षा करिब एक महिना अगाडि 3 गते, आज करिब 28 गते, अघिल्लो महिनाको 3 गते, पुसको 3 गते निवेदन दिन्छ। आज माघको 28-29 गतेसम्म आइसक्दा समेत त्यस विद्यालयमा एउटा मात्र पत्र जान्छ, तपाईँहरूसँग बुझिएको कागजपत्रहरू छ, अडिट रिपोर्टहरू छ, विभिन्न खाताको आधारमा तपाईँहरूलाई बुझाइएको छ, तपाईँहरूको रिपोर्ट छानबिन भइसकेको छ भनेर एउटा सामान्य चाहिँ केही दिन अगाडि पत्र आउँछ। तर न कुनै कारबाही हुन्छ, न त कुनै त्यस विषयमा अनुसन्धान नै गरिन्छ। यस विषयमा हामीले बुझ्नको लागि कोलपुर नगर शिक्षाको जसलाई जिम्मा दिएको थियो छानबिन समितिको संयोजकसँग बुझ्छौँ। हामीले केही कमी कमजोरी गऱ्यौँ होला हजुर, अब हामी त्यहाँ विभिन्न काममा व्यस्त थियौँ, कमी कमजोरी भयो होला, तर हामीले जे जे बुझ्यौँ त्यही त्यही कुरा चाहिँ तपाईँहरूसँग हामीले राखेका छौँ भनेर चाहिँ छानबिन समितिका संयोजकले भन्नुभएको छ। त्यसै गरी हामीले त्यहाँ कोलपुर नगरपालिकाको र त्यो उहाँ छानबिन समितिका चाहिँ प्रमुखका अनुसार यो हामीले चाहिँ प्रतिवेदन दिइसकेका छौँ, हामीले काम कारबाही गर्न मिल्दैन। यसको चाहिँ कोलपुर नगरपालिकाको प्रशासकीय अधिकृतसम्म हामीले यो रिपोर्ट बुझाइसकेका छौँ भनिसकेपछि नगरपालिकाको प्रशासकीय अधिकृतसँग हामी कुरा गर्छौँ, उहाँलाई यो विषयमा जानकारी रहेनछ। कुन विषय भन्नुहुन्छ, हामीले यस्तो विषय भन्छौँ अनि उहाँले छोटो हामीलाई 2 मिनट मात्रै समय दिनुहुन्छ, फोन काटिदिनुहुन्छ। एउटा सरकारी निकायमा भएर पनि लाचार प्रवृत्ति, फोन उहाँलाई फोनमा बोल्ने समय छैन होला, विविध काममा हुनुहुन्थ्यो होला, तर कुनै जानकारी गराउनु भएन, सानो दुई शब्द ल कारबाही गर्छौँ हामी भन्नुभयो, राखिदिनु भयो। यो हुँदै भएन। र सम्बन्धित यदि वास्तविकता त्यो रिपोर्टमा पनि देखिएको छ, आर्थिक हिनामेना भएको छ भनिएको छ, हामीले त्यो एउटा हामीसँग यो रिपोर्ट पनि प्राप्त भएको छ। कृपया दर्शकहरूलाई मैले यो रिपोर्ट देखाएको छु। यो रिपोर्टमा के उल्लेखित गरिएको छ भने आर्थिक हिनामेना भएको छ, त्यहाँनिर बेरुजु रकमहरू समयमा खर्च गरिएको छैन, अघिल्लो वर्षको रकम खर्च गरेको भनेर अघिल्लो वर्ष देखाए पनि अर्को वर्ष 75मा खर्च गरेको भने पनि 76मा खर्च गरिएको छ। अडिट रिपोर्ट अहिले आज माघ फागुन आइसक्दा समेत एउटा लेखा परीक्षण अडिट गर्न सकिरहेको छैन त्यस विद्यालयले। यहाँ प्रश्न के भन्न सकिन्छ भने भ्रष्टाचारको गन्ध आएको छ, गन्ध छ, यहाँ भ्रष्टाचार छ भनेर ठ्याक्कै हामीले भनी नहाल्दा तर भ्रष्टाचारको गन्ध भने यहाँ सुन्न सकिन्छ, देख्न सकिन्छ। र आजको यस विशेष रिपोर्ट यस विद्यालयको जनता माध्यमिक विद्यालय कोलपुरको विशेष रिपोर्ट हेर्नुहोस्।
हामी जनता माध्यमिक विद्यालय वडा नम्बर 3 कोहलपुर नगरपालिका स्थित रहेको वडा नम्बर 3 मा मैटवा स्थित रहेको जनता माध्यमिक विद्यालयमा आएका छौँ। यहाँ विभिन्न विषयमा भ्रष्टाचार, अनियमितता र यहाँका प्रधानाध्यापकले मनोमानी तरिकाले पैसा मजाले कुम्ल्याएको भनेर विद्यालय व्यवस्थापन समितिले नगर शिक्षा सामु एउटा चाहिँ निवेदन दिन्छ। त्यस निवेदन विभिन्न सञ्चार माध्यमहरूमा प्रसारण हुन्छ। त्यस पश्चात त्यो निवेदन र यस विद्यालयको चाहिँ निवेदनलाई हामी फलो गर्दै त्यो विभिन्न सञ्चार माध्यममा आएका सूचनाहरूले के हो त वास्तविक सत्य तथ्यको जानकारी हामी लिनलाई यस विद्यालय जनता माध्यमिक विद्यालय मैटवा मा रहेको यस विद्यालयमा हामी आएका छौँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री उदिराम ओलीजी हुनुहुन्छ हाम्रो, कृपया उदिराम ओलीज्यू हुनुहुन्छ। त्यसै गरी यस विद्यालयमा चाहिँ जो आरोपित व्यक्ति हुनुहुन्छ विश्वनाथ चौधरी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बिदामा छु भन्ने आएको छ होइन। त्यसपछि विद्यालय व्यवस्थापन समिति सदस्य शान्ता बस्यालजी हामीसँग हुनुहुन्छ, शान्ता बस्यालजी हुनुहुन्छ। त्यसै गरी लेखापाल असर्फी थारूजी हुनुहुन्छ। त्यसै गरी विद्यालयका निमित्त प्रधानाध्यापक बद्री ढकालजी हुनुहुन्छ हामीसँग। हामी उहाँहरूबिच के छ त वास्तविक सत्य तथ्य त हामी जान्ने प्रयास गर्नेछौँ। उक्त निवेदनमा हामी नगर शिक्षामा हामी सरस्वती हेरेका थियौँ, त्यही विषयलाई लिएर यहाँ पनि सोध्दैछौँ। अध्यक्षज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्कार, धन्यवाद।
तपाईँले यस विद्यालयको प्रधानाध्यापकले आर्थिक मनोमानी गर्यो भनेर निवेदन त हाल्नुभयो, कस्तो कस्तो विषयमा विद्यालयका प्रधानाध्यापकज्यूले आर्थिक मनोमानी गर्नुभयो? तपाईँहरूले चाहिँ त्यसमा त्यो मनोमानी गर्दासम्म तपाईँहरूले के हेरेर बस्नु भएको
यहाँले राखेको प्रश्न सान्दर्भिक छ र हामी यहाँ रमिता हेरेर बसेनौँ। 2076 साल पुस 12 गते पहिलो भेला भयो र पहिलो भेलाले 4 सदस्यीय एउटा मनोनित विद्यालय विषय प्रतिनिधि छनौट गर्यो र त्यस पश्चात गठन भएको मेरो अध्यक्षतामा
थियो? मैले भन्न खोजेको तपाईँ यो विद्यालय व्यवस्थापन समितिमा आउनुभयो कति भयो समय?
खास 1 वर्ष भयो।
एक वर्ष भयो र तपाईँले एक वर्षपछि बल्ल तपाईँलाई चाहिँ आर्थिक यहाँ हिनामिना भयो भनेर देख्नुभयो, तर हिनामिना चाहिँ अलिक पहिलेदेखि भएको हो भनेर भन्नुभएको छ तपाईँले। खास
हामी पहिलो बैठकमै तपाईँ यो त्यति बेला हामीले पहिलो बैठकको निर्णय गरेको रजिस्टर तपाईँ नगर शिक्षामा पाउनुहुन्छ, त्यहाँ नगर शिक्षामा गएको छ भन्ने भएको छ र त्यो बैठकले नै तपाईँको चाहिँ पुष्टि गर्छ कि हामी पहिलो बैठकद्वारा नै यो विद्यालयमा भए गरेका खर्चहरू, आम्दानीहरू, भौतिक सम्पत्तिहरू, भौतिक संरचनाहरू कस्ता अवस्थामा छन्, के छन्, विद्यालय नाफा नोक्सान के छ भनेर हामीले चाहिँ माग त्यो अल्टिमेटम दियौँ। 15 दिने, 15 दिनसम्म सरले दिनु भएन। त्यसपछि पनि हामीले यता आएर जेठ 20 गतेको
सर भन्नाले विद्यालयका प्रधानाध्यापक
विश्वनाथ थारू।
विश्वनाथ थारूजीले तपाईँहरूले बारम्बार अलि एक वर्षसम्म भइराख्दा पनि पहिलो बैठकदेखि भन्न लाग्नु भएको, अहिलेसम्म भन्दै गर्दा पनि उहाँले कुनै पनि उहाँहरूलाई आर्थिक आय व्यय खर्च यताउता कुनै पनि विवरण देखाउनु भएको छैन र हामी आज आउँछौँ भन्ने थाहा पाएर हो अथवा उहाँको समय विशेष हो अथवा कुनै काम विशेष हो, उहाँलाई चाहिँ मैले चाहिँ हामी सर तपाईँको के छ वास्तविकता बुझ्दैछौँ भनेर मैले आजभन्दा 2 दिन अगाडि उहाँलाई फोन गरेको थिएँ। 2 दिन अगाडिदेखि नै उहाँ विद्यालयमा यो चाहिँ बिदामा हुनुहुँदो रहेछ। यो संयोग भनौँ अथवा के भनौँ यो चाहिँ तपाईँहरू आफै बुझ्नु होला होइन। उहाँ चाहिँ अहिले उपस्थित हुनुहुन्न, उहाँसँग हामी फोन सम्पर्क गर्नेछौँ। अनि त्यसपछि तपाईँहरूको खास विषय कहाँनिरबाट चाहिँ तपाईँहरूलाई कुन विषयमा शङ्का लाग्यो? यहाँनिरले चाहिँ जस्तै कुनै पहिलो कुरा त तपाईँको कुनै पनि आर्थिक विवरण तपाईँहरूलाई आएन र ठ्याक्कै यहाँनिर चाहिँ ठुलो यहाँ चाहिँ अनियमितता भयो, गडबडी भयो, घोटाला भयो, पैसा झ्वाम्मै खानुभयो भन्ने कहाँनिर लाग्यो तपाईँ?
अब हामीलाई यसो देख्यौँ, अघि नै सरले पनि हाम्रो बद्री ढकाल यो विद्यालय व्यवस्थापन समितिको शिक्षक प्रतिनिधि सदस्य हो। पुसको तलब हामीले जेठमा खायौँ भने पहिलेदेखि नै थायी शिक्षकको तलब पनि समयमा भुक्तानी नगरिदिने र थुप्रै स्टेसनरीका सामानहरू, निर्माणका सामानहरू पनि भुक्तानी दिन कहीँ कतै छन् बाँकी भन्ने सुनियो र अहिले रहेछन्।
विद्यालयबाट त्यो पैसा गयो भनेर निर्णय भएको छ होइन, त्यतिखेर पैसा गयो, पैसा दिइसक्यो भनेर निर्णय भएको छ, तर त्यो पैसा अझसम्म तिरेन भनेर यहाँको साहुहरू आउनुहुन्छ पैसामा।
यहाँ देखिँदैन, विद्यालय रेकर्डमा तपाईँको देख्नुहुन्छ भने भुक्तानी तिर्न बाँकी छ भनेर देखिँदैन, साहुहरू माग्न आएको स्थिति छ।
त्यसो भने त्यहाँनिर त्यो पैसा खानुभयो पहिलाको प्रधानाध्यापकज्यू।
खानुभयो, कहाँ राख्नुभयो, के भएको छ, अब त्यो त तपाईँको प्रक्रिया डकुमेन्ट आइसकेपछि होला।
यो विद्यालयको चेक चाहिँ खास कसको कसको नाममा चाहिँ चल्छ?
यो चेक प्र र लेखापालको नाममा चालु हुने हुन्छ। र
कृपया म यो प्रश्न हाम्रो यस विद्यालयका असर्फी थारूजी हुनुहुन्छ यहाँको लेखापाल, उहाँसँग मैले थोरै प्रश्न गरेँ। सर त्यो पैसा कहाँ गयो सर? तपाईँको पनि चेक चल्ने, तपाईँले पनि चेक काट्नुभयो, पैसा दिइसक्यो भनेर भन्नुभएको छ, त्यहाँ चाहिँ निर्णय भइसकेको रहेछ, तर त्यो अझै पनि पैसा गएको छैन भन्ने कुरा छ नि त। यो बिजुली महसुल, त्यसपछि विविध विषय अन्य फर्निचरका विभिन्न कुराहरूमा चाहिँ त्यो कुरा आएको छ, कहाँ गयो सर त्यो पैसा?
फर्निचरको त अब गएकै छ, सबै ठाउँमै गएको छ,
कहाँनिर चाहिँ कुन चाहिँ पैसा तपाईँहरूले चाहिँ मिलाएर खाएको कि के गरे, कहाँ गएको सर त्यो?
आएको होइन सर। अब उहाँले अब चेक काट्दाखेरि अब कुनै प्रायः जसो उहाँले आफ्नै नाममा काट्नुहुन्छ, विश्वनाथ थारूले आफ्नै नाममा चेक काट्ने अथवा हेड सरले आफै अब ड्रेस दिने व्यक्तिसँग।
तपाईँ एउटा बस्नु भएको एउटा लेखापाल जस्तो मान्छे, अनि तपाईँले चाहिँ प्रधानाध्यापकले अध्यक्षले ल यो सिग्नेचर गरिदिए भनेपछि गरिदिइहाल्ने हो र सर? तपाईँले एउटा त्यो ठाउँमा बसिसकेपछि त के हो कसो बुझ्नुपर्ने भनेर भोलि यहाँ अनियमितता भयो भने तपाईँमाथि नै प्रश्न उठ्छ भन्ने तपाईँलाई थाहा थिएन र सर? यो
होइन सर, अब जस्तै अब उनीहरूकै जस्तै अब व्यापारीहरू छन् उनीहरूकै नाममा काटिएछ अथवा उनीहरूकै उसमा ट्रेडर्सको नाममा काटिएछ, त्यो चेकको रकम पनि उहाँले दिन्छु भनेर लग्नुहुन्थ्यो, तर उहाँले अब त्यो चेक चाहिँ त्यहाँसम्म नपुगेको अवस्था पनि।
त्यो कहाँ चाहिँ गयो त सर? बिचमै स्वाहा भयो त्यो पैसा?
पैसा उहाँले आफैसँग राख्नुभयो अनि पछि हिसाब त अब तुरन्तै हुन्न, पछि अलिकति हुन्थ्यो। उहाँले अब समयमा नगरेर एक महिनापछि अथवा 2 महिनापछि।
त्यस्ता जस्तै एउटा विद्युत महसुलको कुरा भयो, त्यस्ता पछि पनि पहिला चाहिँ चुक्ता भइसक्यो, सुन्नुहोस्, पहिला चाहिँ चुक्ता भइसक्यो भनेको कुराहरू अथवा पैसा खर्चोट भइसक्यो भनेको कुराहरू फेरि पनि त्यहाँ चाहिँ साहुहरू त्यहाँ चाहिँ अथवा त्यो सम्बन्धित व्यक्तिहरू आएर पैसा मागेका, जस्तै एउटा विद्युतको महसुलको भयो, अन्य त्यस्ता निर्णय भएर पनि पैसा सम्बन्धित ठाउँमा नपुगेका कुन कुन छन् त्यस्ता तपाईँहरू?
त्यो होइन सर, उहाँले भन्नुभयो उसको हो आइसिटी ल्याबको हो,
आइसिटी ल्याबको कति कति पैसा?
1,83,000 भुक्तानी दिन जुन बाँकी छ उहाँ त्यो निर्णय भइसकेको छ, तर त्यो चाहिँ गएन। त्यो रकम अब पुस्तकालयको उसमा 1 लाख मैले चाहिँ किन काट्ने भनेर सोधेरै फोन गरेर
त्यो पैसा त्यो आइसिटीको लागि आएको पैसा त्यो सम्बन्धित ठाउँमा गएन। कम्प्युटरको पैसा, के को पैसा भन्नुभयो? कम्प्युटरको पैसा होइन, त्यो सम्बन्धित ठाउँमा पुगेन पैसा,
त्यसको त अब भुक्तानी दिन बाँकी छ। त्यो अब 1 लाख त उता गयो उसमा पुस्तकालयको उसमा पहिला
खर्च भयो। आइसिटीको लागि आएको पैसा 1 लाख पुस्तकमा खर्च भयो।
पुस्तकमा खर्च भयो। त्यसपछि अरू अब ड्रेसको लागि पनि दिएको छ, लगभग ड्रेसको लागि अथवा फर्मसँग उहाँले
यो अडिट रिपोर्ट बनाउने बेलामा विश्वनाथ सरले विद्यालय व्यवस्थापन समितिमा जानकारी नगराइकनै, छलफल नगराइकनै छैन सर।
ड्रेसको कुरा के हो यो एकाउन्टेन्ट सर?
पहिलो विद्यालय व्यवस्थापन समितिमा निर्णय गर्नुभएको छ कि छैन त्यो डकुमेन्टले गर्दा त्यो निर्णय हामीलाई देखाउनु भएको छैन। विद्यालय व्यवस्थापन समितिमा निर्णय नगराइकन एउटा पसलबाट ड्रेसहरू यो जाडोका ज्याकेटहरू किनेर सरले ल्याएर अहिले पनि सुरक्षित चाहिँ बाँड्नु भएको छैन, केही सुरक्षित अहिले पनि बाँकी होला नि यहाँ विद्यालयमा।
हाम्रा प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक, उहाँसँग हामी फोन सम्पर्क गर्नेछौँ, उहाँ उपस्थित हुनुहुन्न। उहाँले बिना टेन्डर बिना कुनै जानकारी उहाँले एउटा पसललाई गएर खुसुको ल यो ल्याइदिए भनेर चाहिँ उहाँले त्यसरी ल्याउनु भएको भन्ने तपाईँहरू कुरा
कपडामा त्यही हो, तपाईँको चाहिँ ड्रेसमा पनि त्यही हो।
हो। सोझै चाहिँ कमिसन खाएर ल्याएको भन्ने यस्तो भएन र
कमिसन खानुभयो खानु भएन त्यो कुरा चाहिँ जाने विश्वनाथ सरले जानु पऱ्यो।
तपाईँहरूले त्यो विषयमा पनि प्रश्न उठाउनु भएको थियो।
प्रश्न उठ्याएको छ, त्यो विषयमा पनि प्रश्न उठ्याएको छ, त्यो गर्न हुँदैन। यदि आवश्यकता हो भने यहाँ परामर्श गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, अभिभावकलाई भेलामा ल्याउनु पर्थ्यो, अभिभावकलाई भेलामा अनुमोदन गराउनु पर्थ्यो, विद्यालयले ल्याउनु पर्ने अझ सस्तोमा बजारबाट एउटा अभिभावकले किनेर ल्याउने रेटभन्दा होलमा ल्याउँदाखेरि धेरै सङ्ख्यामा ल्याउँदाखेरि सस्तो पर्थ्यो भने विद्यालयले ल्याउनु पर्थ्यो।
मैले सँगसँगै यहाँको यो पर्खालको र भवनको विषयमा पनि थोरै विवाद आएको थियो, वडाबाट पैसा आयो भन्ने, तर विद्यालयबाट चाहिँ प्रधानाध्यापकले चाहिँ मैले दिएको हो भन्ने चाहिँ कुराहरू यहाँ चाहिँ बिचमा विवाद आएको थियो अरे। यसको वास्तविकता के हो सर खास?
अलिकति यता लम्बियौँ सर, हामी क्वेसन अलि अगाडि। 50,000 यो पुस्तकालयको तपाईँको चाहिँ पैसा रहेछ, त्यो पैसा तपाईँको बिल भरपाई गरेर तपाईँको चाहिँ पैसा निकासा भएको छ र पसलमा दिन बाँकी रहेछ। जस्तो असुबी सरले भन्नुभयो पुस्तकालयको पैसा भन्ने भयो, मलाई पुस्तकालयको पैसा मैले के बुझेको हुँ भन्नुहुन्छ भने पुस्तकालय भनेको पुस्तकालयमा विद्यालयले यो पाठ्य सामग्रीहरू पाठ्य पुस्तकहरू चाहिँ ल्याउने गर्थ्यो, त्यो पैसा बाँकी होला। यो 74-75 को तपाईँको चाहिँ अडिट रिपोर्टमा पनि खर्च भएको देखाउँदो रहेनछ। त्यसपछि आएर 75-76 को तपाईँको चाहिँ
विद्यालय व्यवस्थापन समिति अन्तर्गतको यो चाहिँ तपाईँको यहाँ म्याडम हुनुहुन्छ शान्ता बस्याल, उहाँ चाहिँ आर्थिक समितिमा पनि हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ जानकारी रहेछ, तपाईँलाई जानकारी थिएन।
उहाँलाई पनि पछि जानकारी भयो होला सर, अहिले उहाँले पुष्टि गर्नुहोला। अडिट गराउने प्रक्रियाभित्र मलाई एकपल्ट सरले फोन गर्नुभयो बेलुका लगभग 3:30 बजीतिर।
निर्णय एउटा गर्ने अर्को प्रधानाध्यापक राख्ने हो कि के हो खास?
होइन, निर्णयमै जान्छु मैले, आइदिए हुन्थ्यो भनेर भन्नुभयो। सामाजिक लेखा परीक्षण बिना, समुदायबाट अनुमोदित बिना र तपाईँको विद्यालय व्यवस्थापन समितिले तपाईँको रुजु बिना कसरी तपाईँको सम्भव छ भनेर भन्दै गर्दाखेरि अनि त्यसपछि यो कुरा बाहिर आएन, कताबाट चाहिँ तपाईँ उहाँसँग चाहिँ पुग्या रहेछ। त्यो एउटा त्यति बेला सामाजिक लेखा परीक्षण समितिको चाहिँ उहाँ संयोजक, उहाँसँग चाबी भएको, अडिटलाई के के गर्न छ भन्ने थाहा भएपछि यति मात्रै थाहा।
मैले हाम्रो यस विद्यालयका व्यवस्थापन समितिका सदस्य एवं आर्थिक समितिका संयोजक, सामाजिक लेखा परीक्षणका संयोजक श्री शान्ता बस्यालज्यूसँग मैले सोधेँ, यो अडिट रिपोर्ट र चाहिँ यहाँनिर यो आर्थिक लेखा परीक्षणको विषय खास कुरा के हो म्याडम? यो के के कुरा हो यहाँनिर तपाईँहरूलाई जानकारी नभएको अथवा चाहिँ हेड सरले मनोमानी तरिकाले गर्नुभएको, तपाईँहरूलाई केही जानकारी नभएको के हो खास यो वास्तवमा?
हामीलाई त जानकारी नै दिनु भएन सर। अब
अघि मसँग चाहिँ अनौपचारिक कुरा गर्दा मलाई जानकारी थियो, म आइनँ, मैले व्यक्तिलाई भने भन्ने कुरा गर्नुभयो तपाईँ।
अडिट आउनुहुन्छ भनेर उहाँले सुनाउनु भएन पहिला। एकैचोटि आइसकेपछि ल अडिट आउनुभएको छ म्याडम, हजुर कता आउनुहुन्छ, भ्याउने भए आउनुहोस् भन्नुभएको थियो। मैले नि सर मलाई ज्वरो आएको छ, म आउन सक्दिनँ, अरू कुनैलाई बोलाउनुहोस् न मैले भनेको। अब सरले कसैलाई पनि जानकारी गराउनु भएन, अब त्यो म आएन।
त्यसपछि तपाईँहरूले, म फेरि यो प्रश्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँगै मैले राखेँ। त्यसपछि तपाईँले उहाँलाई एउटा नगर शिक्षामा तपाईँहरूले विद्यालयका यहाँ चाहिँ प्रधानाध्यापकलाई कारवाही गर्नुभयो। प्रधानाध्यापक पनि तपाईँले अर्को एकजना व्यक्तिलाई नियुक्त गर्नुभएको छ सर यहाँनिर, र तपाईँहरूले त्यो गरिसक्नु भएको छ होइन? त्यहाँनिर तपाईँको निर्णय मैले देखाइसकेँ होइन, र तपाईँले प्रधानाध्यापक एकजना नियुक्त गर्नुभयो, फेरि अहिले चाहिँ अर्को एकजना प्रधानाध्यापकलाई तपाईँले यहाँ चाहिँ निमित्त हो भनेर राख्नु भएको छ सर, के हो खास?
यसो भयो सर, अब हामी आउँदा त यो निर्णय भएको कुरा कार्तिक 5 गतेको कुरामा तपाईँ टेकेर चाहिँ कुरा गर्नुभएको छ। कार्तिक 5 गतेसम्म हामी स्पष्टीकरण सोधेका थियौँ, त्यो लेखित जवाब आएन। नआइसकेपछि उहाँले समय माग्नुभयो।
मैले भन्न खोजेँ कि तपाईँले
त्यसपछि आइसकेपछि अनि सरले त्योभन्दा अगाडिका तपाईँ जुन हामी निर्णय गरेका छौँ कार्तिक 5 गते, त्योभन्दा अगाडिका थुप्रै निर्णयहरूलाई पालना नगरिसकेपछि तपाईँलाई कुरो अहिले पनि छुट्यो, जहाँ तपाईँको पुस्तकालयको कुराहरू चाहिँ र आइसिटी ल्याबको कुराहरूमा हामी आउँदै थियौँ। म तपाईँलाई सरस्वती के जानकारी गराउँ भने हाम्रो द्वन्द्व कहाँनिर सुरु थियो भने त्यो पुस्तकालयको 6.5 लाख रुपियाँ विद्यालयमा डिपोजिट देखाउँछ, विद्यालयमा छ भन्छ, विद्यालयको तपाईँको ब्याङ्क खाताहरूमा त्यो जम्मा भएको देखिँदैन र उता वस्तुको भुक्तानी दिन बाँकी छ। यो किन भयो? र अडिट रिपोर्टले के भन्छ भने तपाईँ भुक्तानी छैन भनेर चाहिँ
त्यो भुक्तानी भएर गएको देखियो, तर चाहिँ विद्यालयमा पैसा पनि छैन, फेरि त्यो पैसा चाहिँ भुक्तानी भएको पनि छैन।
भुक्तानी भएको छैन। तपाईँ के भन्छ भन्नुहुन्छ भने निकासा भयो। निकासा हुने बेलामा तपाईँको सम्पूर्ण वस्तुहरूको खरिद गरेका वस्तुको बिल भरपाई सो गरेर रकम निकासा हुन्छ, विद्यालयको खातामा आउँछ। विद्यालयको खातामा आइसकेपछि
मैले यो विषयमा थोरै जोडेँ। विद्यालयबाट पैसा गएको निकासा भएको देखिन्छ, तर विद्यालयबाट पैसा, तर विद्यालयमा त्यो पैसा छँदै पनि छैन, तर निकासा पनि भएको छैन भनेको बिचमै झ्वाम है, बिचमै पैसा कहाँ छ? यो गायब छ यो पैसा। कृपया विश्वनाथ थारूज्यू हुनुहुन्थ्यो त्यतिखेर पनि प्रधानाध्यापक। म कृपया विश्वनाथ थारूज्यू, म तुरुन्तै मैले यो विषयमा म यहाँबाट फलोअप गर्छु सबैको अगाडि। विश्वनाथ थारूज्यूसँग मैले यहाँको सम्पर्क नम्बर लिएर म फोन गर्दैछु। विश्वनाथ थारूज्यू होइन यहाँको प्रधानाध्यापक, अध्यक्षज्यू र म सँगै बसेर उहाँलाई म कुरा गर्दैछु।
हेलो।
विश्वनाथ थारू सर बोल्दै हुनुहुन्छ सर?
हजुर
एउटा शीर्षकको पैसा अर्को शीर्षकमा गर्नु गलत हो कि होइन त?
त्यो त गलत हो सर। अब
हो, तपाईँको विद्यालयमा छु, तपाईँलाई मैले 2 दिन अगाडि सर यस्तो यस्तो छ बुझेको थिएँ, त्यसपछि तपाईँ 2 दिनपछि नै विद्यालयमा चाहिँ बिदामा हुनुहुँदो रहेछ, त्यो संयोग भनौँ अथवा के भनौँ, तपाईँ अहिले चाहिँ यहाँ हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
म तपाईँहरूको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यहाँ लगायतका सदस्य, तपाईँहरूको लेखापाल, यहाँका अहिलेका निमित्त प्रमुखज्यूसँग म छु होइन सर।
हजुर हजुर हजुर
त तपाईँमाथि प्रश्न के उठ्यो भनिसकेपछि विद्यालयमा जुन पुस्तकालयको लागि आएको पैसा विद्यालयको खातामा पनि छैन र सम्बन्धित ठाउँमा पनि गएको छैन, तर यहाँबाट चाहिँ त्यो फर्चोट भएर गइसक्यो भने आज त्यो बिचमा कहाँ झ्वाम भयो सर पैसा?
हजुर। अनि त्यो पैसा उसमा हाम्रो विद्यालयको आन्तरिक काममा त्यो
आन्तरिक काममा पुस्तकालयलाई आएको पैसा आन्तरिक काममा जहाँ मन लाग्यो त्यही खर्च गरिदिनु भयो तपाईँले। आन्तरिक भने कहाँ?
भन्नाले टिचरहरूको तलबमा खर्च भएको।
तलब पुस्तकालयमा आएको पैसा तलबमा खर्च गरेर मिल्ने रहेछ होइन सर त्यसो भने?
हजुर। अब मिल्ने अब त्यो त्यतिखेर पैसो उनीहरूलाई दिनुपर्ने भयो तलब होइन, त्यही पैसा थियो। अनि पछि सोध भर्ना गरेर दिउँला भन्ने भएको हो।
तर दिनु भएको छैन तपाईँले त्यो शोध भर्ना गरेर दिनु भएको छैन, खर्च गरिदिनु भयो जहाँ मन लाग्यो त्यहीँ।
कसमा त्यो पैसा? हजुर हजुर हजुर,
कहाँ कहाँ खर्च गर्नुभयो? एउटा तलबमा खर्च गर्नुभयो, अन्त कहाँ खर्च गर्नुभयो?
त्यही तलबमै खर्च भएको छ सर।
तलबमा खर्च गर्न मिल्यो। त्यसो भने त्यहाँ पुस्तकालयको पैसा नआए भए तपाईँले कर्मचारीले तलब अन्तबाट खुवाउनु हुन्थेन। त्यसो भने व्यवस्थापनलाई तपाईँले आफ्नो मनोमानी तरिकाले गर्नुहुन्छ, तपाईँले चाहिँ अडिटलाई ल्याउनु पऱ्यो अनि टन्न चाहिँ खुवाएर मैले पठाएँ भन्नु पऱ्यो, कति अडिट फी कति के केही पनि जानकारी छैन भन्नुहुन्छ यहाँको तपाईँको चाहिँ व्यवस्थापन समितिबाट त
के को अघि त मैले सर उहाँलाई जानकारी गराएको थिएँ।
जानकारी छ, तर अडिट ल्याइसकेपछि तपाईँलाई फुर्सद छ भने आउनुहोस्, नत्र भने चाहिँ नआउनुहोस् भन्ने खालको कुरा गर्नुभयो नि त
हजुर नै, त्यो त अब आउनुभयो, अडिट आउनुभयो, उहाँले पनि फोन गर्नुभएको थियो।
तपाईँले।
अनि उहाँ
त्यसपछि तपाईँको त्यो तपाईँले एउटा गलत गर्नुभयो सर, त्यसलाई तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? एउटा आएको
त्यो
गलत हो, तपाईँमाथि मुद्दा परेको छ, तपाईँमाथि शिक्षा नगर शिक्षा समिति कोहलपुरमा मुद्दा परेको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
हजुर, त्यो त अब छानबिन त्यहाँ रिपोर्ट बनाएको छ होइन सर, त्यसको अब आएको छैन होइन रिपोर्ट। जो त्यहाँ बुझ्दाखेरि हामी बनाइसकेका छौँ।
हजुर।
अनि त्यसपछि त्यो अब अन्तिम उसमा छ, त्यो लिन बाँकी छ मात्रै।
अनि विद्युत महसुलको पनि यहाँबाट पैसा गइसक्यो, निकासी भइसक्यो भनिएको छ, तर सम्बन्धित ठाउँमा पैसा पुगेको छैन। के हो सर यस्तो पुरै लथालिङ्ग, यस्तो त के हो सर पारा तपाईँहरूको?
के चाहिँ सर, के चाहिँ सर, के चाहिँ सर?
भएन नि सर यो त। विद्युत महसुल लगायतका विभिन्न महसुलहरू विद्यालयबाट पैसा गइसक्यो भनिआएको छ, देखिएको छ होइन, तर सम्बन्धित ठाउँमा पैसा पुगेको छैन, यहाँबाट पैसा गइसकेको छ।
हजुर हजुर,
यो के हो सर यस्तो तरिका?
गएको छैन सर विद्युत महसुलको पैसा त।
विद्युत गएको छ भन्ने कुरा आएको छ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले भन्नुभएको छ,
होइन सर,
होइन र सर? तपाईँले भन्नुभयो यही कुरा होइन र?
यो विद्यालय उसको त तपाईँको विद्युतको मलाई डिटेलले थाहा छैन, लेखापाललाई सोध्नु न कति पठाउनु भएको छ।
छैन।
ए चेक कट्याएको छैन, निर्णय मात्रै भएको।
हजुर, त्यही त अब विद्युत महसुलको अब के छ त्यहाँदेखि पैसा पठाएको छ, निःशुल्क उसमा आएको छ नि, निःशुल्कको लागि।
अनि तपाईँमाथि के आरोप छ भनेपछि तपाईँले कुनै जस्तै ड्रेसका कुराहरू पनि न बिना टेन्डर न बिना कुनै पनि सोध भर्ना कसैलाई व्यवस्थापन समितिलाई जानकारी नगराएर सुटुक्क आफैले चाहिँ गएर तपाईँले कमिसन खाएर हो कि के गरेर विद्यालय व्यवस्थापन समितिबाट अनुमोदन नगरी तपाईँले एक्लै कमिसन खाएर कि सेटिङमा कि कुन आधारले तपाईँले खर्च गर्नुहुन्छ सर?
नै होइन,
तपाईँले त्यसरी
त्यो ड्रेसको भनेको हामी सबै स्टाफहरूसँग बसेर नै सल्लाह गर्ने।
स्टाफले गर्ने हो कि सर? त्यो त एउटा सार्वजनिक खरिद गर्नु पर्ला, उपभोक्ता समितिले बन्नु पर्ला, एउटा केही त नियम प्रक्रिया हुन्छ नि त सर। एउटा कर्मचारी मात्रै बसेर कि कर्मचारी सेटिङ मिलाएर खानुभयो पैसा कि त्यहाँबाट आएको कमिसन?
होइन सर, होइन होइन, के पनि खाएको छैन सर त्यो।
नत्र भने त यो सार्वजनिक ऐन अनुसार तपाईँहरूले खरिद गर्न पर्ने होइन र सर?
होइन, म अब सर आएपछि हजुरलाई के छ त्यहाँ गरौँला सर, यस बारेमा सबै स्पष्टीकरण दिउँला।
नै अहिले म तपाईँको सबै कुराहरू रेकर्डिङ हुँदैछ सर, तपाईँ अगाडि रेकर्डिङमै बोल्दै हुनुहुन्छ सर है।
हजुर
तपाईँको के हो वास्तविकता यहीँ बोल्नु सर, पछि भन्ने कुरा त्यो हुँदैन सर।
हजुर हजुर, त्यही त म सन्डे आउँछु, त्यही त त्यही सन्डे आएर हजुरसँग गर्दा कस्तो हुन्छ?
ठिक छ, सन्डे पनि तपाईँको आफ्नो कुराहरू हामी बुझौँला नै, तर यो त सर धेरै गलत भयो नि सर।
हजुर,
तपाईँले व्यवस्थापन समितिलाई पनि वास्ता नगर्ने, जे मनलाई व्यवस्था अनि चाहिँ तपाईँले यहाँ चाहिँ समिति बनाउनुहुन्छ, उपभोक्ता समितिलाई कुनै जानकारी नदिएर सबै कुराहरू आफै खरिद गर्ने, फर्निचरका कुराहरूदेखि लिएर है खर्च गर्नुपर्ने कुराहरू देखेर तपाईँकै यहाँको एकाउन्टेन्ट साहबलाई चाहिँ तपाईँले केही जानकारी गराउनु न अरे, तपाईँले यो चेक कार्ड भन्नुहुन्छ अरे, यस्तो तरिका त भएन नि सर।
होइन होइन सर, मैले उसलाई त के छन् यो काममा हो भनेर के छन् एकाउन्ट साहबलाई मैले भन्छु होइन, उहाँले के छन् त्यही अनुसार के छन् चेक काट्नु।
कहाँ के भन्ने कुरा जानकारी हुँदैन रे,
प्रेसर मैले गरेकै छैन सर उहाँलाई।
प्रेसर दिनुहुन्न त्यसो भने तपाईँले।
हजुर, प्रेसर गरेको छैन।
ठिक छ सर, ठिक छ सर। त सरको कुरा तपाईँ के छ, तपाईँलाई प्रधानाध्यापक हाम्रो विश्वनाथ थारूज्यूको कुरा यो सही हो त्यसो भने
सही होइन सर, यो सही होइन।
के हो सर वास्तविकता?
यो वास्तविकता भनेको त तपाईँको सिलसिलाबद्ध ढङ्गले प्रक्रिया छ त सर। अब खर्च गर्नुपर्ने पैसाहरू पहिला त विद्यालय व्यवस्थापन समितिबाट अनुमोदन गराउनु पऱ्यो त।
थोरै बुझ्दा तपाईँ नेकपा निकट अर्को काङ्ग्रेस निकट भएको कारणले गर्दै द्वन्द्व आएको त होइन नि सर।
होइन सर, राजनीतिक द्वन्द्व होइन सर यो।
र तपाईँ र एकजना शिक्षक कर्मचारी गरेर सल्लाह हुने हो कि व्यवस्थापन समितिले चाहिँ निर्णय गर्नुपर्ने हो सर? तपाईँको यो प्राइभेट लिमिटेड स्कुल हो र सर यो?
होइन, त्यो त होइन सर, होइन।
हो, यो सार्वजनिक विद्यालयमा सार्वजनिक कुराहरू हुन्छ, सार्वजनिक ऐन नियम विधि विधान हुन्छ सर। तपाईँले एक्लै निर्णय गर्न पाउनुहुन्न सर, त्यो तपाईँले गलत गर्नुभयो।
हजुर ए त्यो त ल ठिक छ, म माने गलत त मैले के छन् त्यो गर्दाखेरि के छन् गलत भएको छ होइन, म मान्छु त्यो गलत भएको छ होइन।
धेरै ठाउँमा कमिसनको सेटिङ मिलाएर हो कि सर के हो? यस्तो मनोमानी निर्णय त गर्न नमिल्ने हो नि सर वास्तवमा त।
होइन होइन सर, त्यो कमिसन त कमिसनको कुनै छैन सर, कमिसनको कुरै छैन सर।
नत्र भने सर तपाईँले एक्लै मनोमानी गर्नुपर्ने कारण के त?
अब सर त्यो उसमा अब मैले व्यवस्थापनमा त्यतिखेर राख्दाखेरि पटक पटक व्यवस्थापनलाई पनि के छन् यो बारेमा अलिक पहिलाको व्यवस्थापनसँग पनि मैले के छ समन्वय गरेर गरेको हुँ सर।
तपाईँको विद्यालय भवन निर्माणदेखि पर्खाल निर्माणसम्ममा विभिन्न यहाँ चाहिँ उपभोक्ता समिति बने, तर उनीहरूलाई पनि तपाईँलाई खासै केही जानकारी छैन भन्ने कुरा छ सर। तपाईँले त्यहाँ पनि आफ्नै तरिकाले खरिद गर्नुभयो, आफ्नै तरिकाले निर्णय गर्नुभयो, त्यो कुरा पनि आएको छ सर।
होइन सर, त्यो त मैले उहाँलाई के छन् यो सँगसँगै के छन् राखेर नै के छन् लगेर नै के छन् सबै गरेको हुँ सर यो।
ठिक छ सर, हस्, हामी यहाँ यस विषयमा हामी छलफल गर्नेछौँ। सरको पुनः आवश्यक परे सरको केही भर्सनहरू म पछि फेरि लिनेछु। हस्, धन्यवाद।
ल।
यस विद्यालय कुरा गर्नुहुन्छ, यसरी सार्वजनिक ठाउँमा बसेर आफ्नो व्यक्तिगत मनोमानी निर्णय चलाउने उहाँ को कस्तो व्यक्ति हो त्यसमा सम्बन्धित निकायको ध्यान आकर्षण होस्। हामी उहाँको फेरि कुराहरू केही आवश्यक परे लिन्छौँ। सँगसँगै तपाईँहरूले मलाई यो थोरै के प्रश्न पारिदिनु पर्यो भनेपछि प्रधानाध्यापकको विषयमा तपाईँहरूले निर्णय एउटा गरेर अघि कुरा उठ्दै थियो र अर्को प्रधानाध्यापक कसरी नियुक्त गर्नुभयो, मैले यहाँ सरसर्ती तपाईँहरूको यो कुराहरू हेर्दा ठिक छ उहाँले गल्ती गर्नुभयो मैले माने है, र त्यसपछि एउटालाई निर्णय गर्नुभयो र अर्कोलाई राख्नुभयो, यो
संस्था
होइन सर, यहाँ त्यो राजनीतिक गन्ध छैन नि यो विद्यालयमा।
छैन, छैन, राजनीतिक गन्ध छैन,
आफ्नो मान्छे हाल्नलाई प्रधानाध्यापक बनाउनलाई यो सब षड्यन्त्र त होइन नि सर है। मैले वास्तविकता यो बुझ्न मात्रै खोजेँ।
होइन सर, होइन। आफ्नो मान्छे राख्नलाई र आफ्नो मनोमानी गर्नलाई चाहिँ होइन सर। यो हिजो भएका जुन तपाईँ विद्यालय भित्र भएका चाहिँ कमी कमजोरी भए ती विद्यालय व्यवस्थापन समितिको मातहतमा रहेर विद्यालय प्रशासन विश्वनाथ सर चल्नु पर्थ्यो, त्यसरी चल्नु भएन। तपाईँ अहिले सुनिरहनु भएको छ, भोइस सुनिरहनु भएको छ, ती बोल्ने शिक्षिका दिपा भण्डारी म्याडम हो, उहाँ निजी टिचर हो हाम्रो यो विद्यालयको। उहाँ अहिले देख्नु भएको छ अप्सन हुनुहुन्छ, उहाँ बोलेर गाइडलाइन गर्दै हुनुहुन्छ, तपाईँको स्वकीय सचिवको भूमिका निभाउनु भएको छ। तपाईँले यसो भन्नुहोस् है भनेर तपाईँले सुनिराख्नु भएको छ। उहाँ मतियारको रूपमा चाहिँ एउटा काम गर्दै हुनुहुन्छ।
विद्यालयमा प्रधानाध्यापक हाम्रो विश्वनाथ थारूज्यू अहिले बिदामा हुनुहुन्छ, यो स्वीकृति या प्रशासनलाई जानकारी अथवा प्रधानाध्यापकज्यूलाई जानकारी छ या छैन सर यो विषयमा? तपाईँ अहिले यहाँको निमित्त प्रमुख हुनुहुन्छ अथवा के हुनुहुन्छ सर?
निमित्त प्रह छु म।
यो उहाँ आज आउने नआउने विषयमा तपाईँहरूलाई जानकारी छ या छैन?
छैन, जानकारी छैन।
केही पनि जानकारी छैन। तपाईँ निमित्त प्रमुख हुनुहुन्छ र यहाँको हिसाब किताबहरू तपाईँले लिँदै गर्दा अथवा तपाईँ उहाँको अनुसार विश्वनाथ थारूज्यूसँग मैले चाहिँ अप्रत्यक्ष रूपमा कुरा गर्दा म पदेन सदस्य यस विद्यालयको, तर मलाई समितिले मलाई नबोलाई आफ्नो मनोमानी तरिकाले निर्णय गर्यो, आफ्नो मान्छे हाल्नलाई तपाईँ चाहिँ यति सबै निर्णय गर्यो भन्ने खालको कुरा पनि छ नि, के छ तपाईँलाई यस विषयमा?
त्यो नियमावलीमा पदेन सदस्य भन्ने त हुँदैन, पदेन सदस्य वडा अध्यक्ष मात्रै हुनुहुन्छ। यहाँ विद्यालय व्यवस्थापन समितिले माघको 8 गते मलाई निमित्त प्रह दिएको हो। आज ठिक 20 दिन भएको छ। योभन्दा अघिल्लोचोटि विष्णुबहादुर केसीलाई निमित्त दिएको थियो। म व्यवस्थापन समितिको शिक्षक प्रतिनिधि पनि हो। त्यसमा खास गरी व्यवस्थापन समितिले कार्तिकको 5 गते उहाँलाई स्पष्टीकरण, लिखित स्पष्टीकरण मागेकोमा केही पनि नदिएको कारणले विष्णुबहादुर केसी सरलाई निमित्त दियो।
तपाईँ निमित्त प्रधानाध्यापक हुनुभयो, यहाँको अब आर्थिकका प्रधानाध्यापकपछि निमित्त नै हुन्छ र त्यसपछि तपाईँले त्यस विषयमा यो जुन विषयमा हिनामिना भयो, यहाँ चाहिँ अनियमितता भयो भन्ने विषयमा तपाईँले त्यो विषयमा केही हेर्नु भएको छ कि छैन, कि भएको छ कि भएको छैन? तपाईँलाई केही प्रशासनिक त्यो विषयमा ज्ञान छ कि छैन अहिलेको?
एउटा संयोग कस्तो भयो भने म यहाँ निमित्त प्रह भइरहँदा यहाँ चाहिँ भएका खातापाताहरू र व्यवस्थापन समितिको रजिस्टरसहित नगरपालिकाले छानबिनको लागि 3 सदस्य गठन गरेर अहिलेसम्म ती खातापाता सबै नगरपालिकामा छ र
तपाईँको फिर्ता दिइसक्यो, त्यो दिइसक्यो भनेर पत्र आइसकेको छैन र होइन र फिर्ता दिइसक्यो भन्ने खबर आएको छ त?
छैन, मलाई जानकारी छैन। र
फिर्ता आएको होइन, सबै आइसक्यो तपाईँको विद्यालयमा। तपाईँ एउटा निमित्त प्रमुख भएर तपाईँलाई जानकारी छैन त्यसो भने तपाईँको विद्यालयमा आएका माइनरदेखि तपाईँको चाहिँ अडिट रिपोर्ट सबै तपाईँसँग फिर्ता आइसकेको छ।
अब म हिजो र अस्ति एब्सेन्ट थिएँ, म आफ्नो व्यक्तिगत ढङ्गले हिजो र अस्ति आएको भए होला, मलाई जानकारी छैन। र त्यो हिसाबले पनि अनि खाता रोक्का भएका कारणले गर्दा पनि हिसाब किताबको बारेमा त्यो अहिलेसम्म छैन। अब शिक्षक आजकै कुरा गर्नुहुन्छ भने हाम्रो 17 जना शिक्षकमा आज 7 जना शिक्षक एब्सेन्ट हुनुहुन्छ।
किन सर यो तपाईँलाई जानकारी छ छैन अथवा चाहिँ यो के हो राजनीतिक गुट उपगुट खासै यहाँनिर थोरै राजनीतिक कुरा पनि जोडियो भन्ने गन्ध देखिन्छ सर।
म भन्दैछु दरबन्दी मिलान नगरपालिकाले बहुत ऐतिहासिक काम गर्यो। यसमा 5 जना शिक्षक यहाँबाट बाहिरिने काम भयो र एकजना विश्वनाथ सर पनि यहाँबाट सरुवा भएर उता चौधरीया पठाएको छ, उहाँ चाहिँ रमना लिनु भएको छैन, बरबुजार्थ पनि गर्नुभएको छैन। अरू 4 जना शिक्षक गइसकेको अवस्था र नगर अनुदानले दिएको 2 जना शिक्षकहरू अझै विज्ञापन गरेर राख्नुपर्ने अवस्था थियो र विज्ञापनको मिति पुग्यो। आज म
कसरी 17 जना शिक्षक हुने ठाउँमा 7 जना मात्रै हुनुहुन्छ, कसरी विद्यालय चलिरहेछ सर? एउटा कक्षामा चाहिँ एउटा दुईवटा तिनवटा कक्षामा एउटा शिक्षकले चाहिँ म्यानेज गर्नुभएको छ,
यो कोभिडकै म्यानेजले गर्दाखेरि हामीले ब्रेक गरिरहेछौँ। 1 देखि 6 कक्षासम्म पहिलो सिफ्टमा पढाइरहेछौँ 12:30सम्म। फेरि एक
नगर शिक्षाले चलखेल गर्यो भन्ने तपाईँको कुरा हो।
त्यस्तो नगर शिक्षाले चलखेल भन्ने त्यस्तो होइन, परिस्थितिको कारणले हामीले यसरी क्लास चलाएको छौँ। खास गरी 10 to 4 नै चलाउनु पर्ने हो, यो कोभिडको कारणले गर्दा पनि ब्रेक भएको थियो। शिक्षक जहाँसम्म अब 3 गते परीक्षा भइसकेपछि फुलफिल होला। एकजना शिक्षक त कोभिड लाएर बस्नु भएको छ,
तपाईँलाई यो समितिले विश्वास गरेर ल्यायो, प्रधानाध्यापकको तपाईँ लायक हुनुहुन्छ भनेर समितिले निर्णय गर्यो। तपाईँको भन्दा अघिल्लोको तपाईँले हिसाब त बुझबुझारत गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, त्यो केही बुझ्नु भएको छैन, केही लिनु भएको छैन, जस आउनु भएको छ, कर्मचारी हेरिदिनु भएको छ, पढाउनु भएको छ, जानु भएको छ।
त्यही हो। बर बुझार्थ त अघिल्लो समितिले यो समितिलाई पनि गरेको छैन र निमित्त प्रहरले त झन् गरेकै छैन, समितिकै कुरा पनि छैन भनेपछि त्यो अहिलेसम्म लेख्दै त्यो छँदै छैन, लेखिएको छैन, बरबुजार्थ भएको छैन।
प्रधानाध्यापकको कुरा मैले तपाईँ प्रशासनिक
जहाँसम्म एउटा यसले अहिलेसम्म दरबन्दी नपाएकोले माविको एउटा दरबन्दी पाएको छ, उहाँ शिक्षक पनि हाजिर हुन आउनु भएको छैन। त्यस पछाडिको सिनियर निमाविको एउटा मात्रै दरबन्दी शिक्षक म हो। त्यो कारणले गर्दा भनौँ न सेकेन्ड सिनियरका हिसाबले अथवा अहिलेसम्म भएको सिनियरका हिसाबले मलाई निमित्त दिनुभएको होला समितिले भन्ने बुझेको छु। र विद्यालय जे जसरी राम्रो बनाउन सकिन्छ भनेर जस्तो हामीले यो यहाँ अहिले जो देखाइरहेको छौँ अफिस कोठा, यो 6 महिना अगाडि यहाँ अफिस कोठा सार्ने भनेर व्यवस्थापन समितिले निर्णय गरेको थियो।
मैले सरलाई अर्को के प्रश्न सोधेँ भनेपछि समितिले जुन उहाँमाथि पुरानो विश्वनाथ थारू प्रधानाध्यापकमाथि त्यो एउटा आरोप लगायो र तपाईँलाई यो समितिले लगाएको निर्णय अथवा तपाईँ यहाँ त्यो पदमा बसिसकेपछि यो समितिले लगाएको आरोप मात्रै हो कि यो वास्तविकता हो कि उहाँले गलत गर्नु भएको गर्नु भएको छैन भन्ने विषयमा तपाईँलाई के लाग्छ यो विषय?
अब विद्यालयमा परिस्थिति भद्रगोल छ नै, प्रक्रिया नपुगेको सत्य कुरा हो।
कसको कमजोरी? एउटा शिक्षक प्रशासन कमजोरी कि व्यवस्थापन समिति?
अब अघिल्लो व्यवस्थापन समिति पनि विश्वनाथ सरकै अङ्कल नै हुनुहुन्थ्यो, उहाँहरूको व्यवस्थापन समिति पनि त्यस्तो,
ए अङ्कल भतिजको सम्बन्ध व्यवस्थापन समिति।
अब उहाँहरू नै राम्रोसँग प्रक्रिया ढङ्गबाट समितिले पनि अघिल्लोचोटि नबुझेको होला। अब प्रक्रियाका हिसाबले जस्तो साल बसाली खर्च अघिल्लो अघिल्लो खर्चका बिलहरू यो वर्ष देखिनु भनेको त त्यो कमजोरी नै हो, त नदेखिनु पर्थ्यो। अब यो विषयमा दुई दुईवटा अख्तियारमा निवेदन परिसकेको छ। यो निवेदन
ए अख्तियारमा निवेदन गइसकेको छ यो विषयमा।
त्यो भन्ने सुनिएछ हामीले विद्यालयमा त व्यवस्थापन समिति हामीले कहिले आएको थाहा पाएन, नगरपालिकाले र नगर शिक्षाले हामीले भनेको सुनेको हो। त्यही भएर छानबिनै परिरहेको बेलामा हामीले बोल्नु जरुरी छैन, प्रक्रियाले अगाडि नै जाला।
मैले भन्न खोजेँ तपाईँले देख्दै गर्दा त्यस्तो कुनै पनि तपाईँले यो गल्ती भयो भनेर तपाईँ भन्न चाहनुहुन्न, आफू बस्न चाहनुहुन्छ, टाउको उतार्न चाहनुहुन्छ, गल्ती देखेर पनि म यो गल्ती हो होइन भन्न चाहनुहुन्न।
त्यसो होइन, हामीले पटक पटक त्यहाँ कयौँ हामीले शिक्षक स्टाफका मिटिङमा मानिटरिङ गरेका निर्णयहरू पनि कयौँचोटि हामीले अनुरोध गरेर पटक पटक भएका नभएका कुराहरू पनि छन्। त्यो त सरले आफैले बुझ्नुभयो होला होइन। हामीले त आफ्नै तलबको लागि लड्दा ठिकै भयो, सञ्चय कोषको लागि लड्दा ठिक्क भयो, तलबको सँगसँगै जानुपर्ने सञ्चय कोषमा अघिल्लोचोटिकै कुरा गर्नुहुन्छ भने असारमा
समितिले के हेर्छ सर यो तलब पैसा? समिति हेरेर मात्रै बस्ने हो?
समितिलाई निवेदन दियो, उहाँहरूले स्पष्टीकरण माग्नु।
के भन्नुहुन्छ समितिले तपाईँहरूसँग? है म समितिसँग यो कुरा सोध्छु, के भन्नुहुन्छ समितिका व्यक्तिहरू?
समितिमा एक प्रकारको समिति सदस्य म पनि भएको हुनाले उहाँले स्पष्टीकरण सोध्नुहुन्छ, उहाँले स्पष्टीकरण खासै त्यस्तो केही जस्तो मान्नुहुन्न, दिनुहुन्न, अनि त्यत्तिकै रहन्छ। गर्दा गर्दै त यो वर्ष बित्यो, कोभिडले गर्दा झन् बिग्रियो कि वर्ष दिन बितेको कारण कोभिडले गर्दा हो जस्तो लाग्छ, नत्र चैतदेखि वैशाख जेठसम्म सायद एउटा लाइन लिइसक्थ्यो कि जस्तो लाग्छ।
कृपया हामी यो तलब सँगसँगैका विषय पनि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग फेरि म जोडेँ। सर तलबै खुवाउन नसक्ने विद्यालयका एउटा चाहिँ शिक्षकहरू, थायी अस्थायी शिक्षकहरू तलबकै लागि लड्न पनि यो त अलि हास्यास्पद कुरा हो,
यसो भयो सर, त्यो विषयमा पनि तपाईँको खटपट सुरु पहिले भयो। मैले भने तपाईँहरूको आन्तरिक स्रोत कति छ, राख्नै पर्ने आवश्यकता चाहिँ हो विद्यालयमा भने निजी टिचरहरू चाहिँ कसरी राख्नु भएको छ, कुन प्रक्रिया राख्नु भएको छ, तपाईँसँग तर स्रोत के हो, स्रोत त हामीलाई देखाउनुहोस्, राख्न पर्ने आवश्यकता भए राखौँला, राख्नु नपर्ने भए पठाउँला, स्रोत पुगेन भने पठाइदिउँला भन्ने कुरा भयो। त्यो कुरा पनि अटेरी गर्नुभयो। त्यसपछि हामी आउने बेला थायी शिक्षकहरूको तलब पनि तपाईँको उहाँले लिएर अन्त कतै खर्च गर्नुभयो। तपाईँले अघि नै भोइसमा सुनिहाल्नुभयो, मैले अन्तै कतै खर्च गरेँ, अन्त कतै खर्च हेर्नुहोस् है, अन्त कतै खर्च गरेँ भन्नुभयो।
गलत हो, एकदमै गलत हो।
त्यो अन्त कतै खर्च गर्न पाइँदैन। शिक्षकको तलब शिक्षकलाई नै खुवाउनुहोस् अनि निर्माणको पैसा निर्माणलाई नै भुक्तानी गर्नुहोस्।
निर्माणको पैसा अन्त कहाँ लगाउनु भएको छ?
निर्माणको पैसा तपाईँ भन्नुभयो भने शीर्ष त हामीलाई देखाउनु भएको छैन त, अहिले पनि देखाउनु भयो, तपाईँकै सामान्य भन्नुभयो मैले तलबमा खुवाएँ सर भन्नुहुन्छ। यहाँ आइसिटीको कुरा उठ्यो, तलबमै खुवाएँ भन्ने कुरा उठेको छ, पुस्तकालयको कुरा उठेको छ, तलबमै खुवाएँ भन्ने छ। म तपाईँलाई यहाँ अडिट रिपोर्ट यहीँ देखाउँछु, यहीँनिर भन्छ। यहाँ भन्न के सक्नुहुन्छ भने यो पुस्तकालयको पैसा यो 6,50,000 रुपियाँ तपाईँको चाहिँ निकासा चाहिँ भयो, खर्च भएको छैन भन्ने छ।
कृपया म यो देखाउन चाहन्छु, यो अडिट रिपोर्ट यहाँ क्लियर रहेछ। म अडिट रिपोर्ट पनि यहाँ मैले उपलब्ध पाएँ, माथि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। कृपया हामी यहाँको यो पढ्यौँ है, यहाँ चाहिँ अडिटरले आफै सुझाव दिनुभएको छ भन्ने कुरा छ। विद्यालयको कामकाज विभिन्न मितिमा विद्यालय व्यवस्थापन समितिबाट कुनै पनि निर्णय नगराई थाहा नै नदिई प्रधानाध्यापकबाट सापटी लिई खर्च गर्ने र सापटी फिर्ता गर्ने गरेको देखिन्छ। यस्तो कार्य अविलम्ब रोक्न सम्बन्धित सरकारवालाको ध्यान आकर्षण गरिएको छ। अडिटरले समेत यस्ता कुरा भन्नुभएको छ। यो आफ्नै मनोमानी पाराले विश्वनाथ थारूज्यूको यो पारा कति पनि भएन, हुँदै भएन यो पारा। कृपया हामीसँग थोरै जानकारी फेरि पुनः हामी यस विषयमा हामी अनौपचारिक एउटा छलफल गऱ्यौँ। त्यसपछि यहाँ सरिया सिमेन्टको लागि चाहिँ एउटा बिलपत्र चेक काटिएको रहेछ। त्यो सरिया सिमेन्टको पसलमा त्यो पैसा पुगेन, कहाँ छ भनेर सोध्दै गर्दा खल्तीमा रहेछ हेडमास्टर विश्वनाथ थारूज्यूको है। त्यसपछि खल्तीमा रहेको पैसा त्यो एउटा सरिया सिमेन्टको लागि करिब 1-1.5 लाख कतिको रहेछ। त्यसपछि पुस्तकालयको नाममा चाहिँ काटिएको चाहिँ बर्दिया अर्को नगरपालिकाको एउटा पुस्तकालय रहेछ, न कुनै टेन्डर छ न कुनै आह्वान छ। अर्को नगरपालिका कोलपुर नगरपालिका बाँसगढी नगरपालिकामा रहेको पुस्तकालयलाई उहाँको व्यक्तिगत सम्बन्ध हो कि उहाँको चाहिँ कमिसनको सेटिङ हो कि के को आधारमा उहाँले दिनुभएछ र त्यसको पनि उहाँले चेक काट्नु भएछ र त्यहाँ सम्बन्धित ठाउँमा पुगेन भन्ने यहाँ चाहिँ एकाउन्टेन्टज्यूको कुरा छ। यो खास के हो वास्तविक?
अस्तिको के भनौँ सर,
तपाईँले चेक काटेर दिनुभयो होइन, तर त्यो चेक त्यहाँसम्म पुगेन होइन।
नै चेक त अब पहिला त ऊ गएको थिएन, चेकै काटिएको थिएन। अब
चेक तपाईँसँग यहाँ छलफल गर्दै गर्दा सरिया सिमेन्टको पैसा कति हो खास त्यो
सरिया सिमेन्टको पैसा त अब दिन बाँकी थियो। पहिला यो चार कोठे भवन बन्दाखेरि,
चेक काट्नुभयो तपाईँले, त्यो पैसा कहाँ गयो भन्नुभयो प्रिन्सिपल सर?
चार कोठे भवन बन्दाखेरि सामानहरू अब उतैबाट आउँथ्यो, सरिया सिमेन्ट। त्यसपछि
मैले त्यो बुझेँ, ठिक छ, सरिया सिमेन्ट आयो, तपाईँले चेक काटिदिनु भयो, त्यो पैसा खोइ त कहाँ गयो भनेर अनि त्यो पैसा सम्बन्धित ठाउँमा पुगेन भन्नुभयो होइन।
1,30,000 उहाँले अब ऊ के एमबी के ट्रेडर्स थियो उहाँको, अब ऊ त्यसैको नाममा काटिएको हो।
तर त्यो पैसा छैन, त्यहाँ पुगेन।
त्यो रकम त्यो पैसा अब हेड सरले आफै निकालेर अब चलाउ।
खोइ भनेर सोद्धा हेड सर खल्तीमा भन्नु,
बजारमा प्रतिस्पर्धी मूल्य गराउँदै जाँदाखेरि ती वस्तुहरूमा 10,000को फरक पाएँ।
10,000को उहाँले झ्वाम हान्नुभयो बिचमा, सेटिङ मिल्यो त्यहाँनिर।
एउटा वस्तुमा झम हाल्नुभयो के हाल्नुभयो म त त्यो नभनौँ होइन, झम्तै पार्नुभयो कि कता झम पारिदिनु भयो।
टेन्डर खुलाउनुहुन्छ कि के गर्नुहुन्छ, कस्तो हुन्छ?
यो अब हामी आइसकेपछि त सर हामीले एउटा मात्रै हामीले आइसिटी ल्याबको चाहिँ कुरा गरेका छौँ, त्यसमा कोटेसन हामीले मागेका छौँ। कोटेसन माग्ने बेलामा फेरि फर्किनु पर्छ, धेरै अलिकति लामो जान्छ विषयवस्तु। अनि हामीले कोटेसनको अन्तिम म्याद कार्यालय हाताभित्र कार्यालय समयभित्र भनेर चाहिँ तोकेका थियौँ र सरले यहाँ कोटेसन आउनुभन्दा पूर्व वस्तु ल्याउनु बारे चाहिँ यही कोठा हो। कोटेसन आएको थिएन, वस्तु पहिला आएर
कोटेसन नआउँदै पैसा ल्याएर पैसा चाहिँ सेटिङमा खान खोज्नु हो भन्ने तपाईँको कुरा।
वस्तु ल्याउनु बारे चाहिँ किन ल्याउनु
वस्तु ल्याउनु हो भनेको कोटेसन नआउँदै चाहिँ सामान ल्याउनु त्यो गलत हो नि त। सार्वजनिक ठाउँमा उहाँले चाहिँ ल्याउनु भयो, उहाँले त्यो चाहिँ पैसा सेटिङ मिलाएरै खानुभयो भन्ने हामी बुझ्न सकिन्छ
त्यो बुझ्न सकिन्छ। अनि त्यसपछि हामीले के गर्यौँ भने खरै समिति निर्माण गरेका छौँ। खरै समितिको संयोजक दयासागर थारू, खरै समितिको सदस्य हाम्रो यहाँकै शिक्षक हुनुहुन्छ कृष्ण सर र सुरेन्द्र चौधरी, उहाँहरू खरै समितिको चाहिँ हामी 3 सदस्य बनाएको थियौँ। उहाँहरूलाई पूर्ण अधिकार यो तपाईँको कोटेसन लिने, फलो गर्ने र त्यसपछि तपाईँको चाहिँ वस्तु खरिद्ने समेत पनि विद्यालय व्यवस्थापन समितिबाट अनुमोदन गराएर वस्तु समेत खरिद गर्न पाउने भनेर निर्णय गरेका छौँ।
होइन। तपाईँहरूको निर्णयभन्दा अगाडि उहाँ आफै चाहिँ सामान खरिद गर्ने, आफै ल्याउने, आफ्नै जे मन लाग्यो त्यो गर्ने गर्नु भएको छ। उपभोक्ता समितिलाई न व्यवस्थापन समितिलाई जानकारी छैन।
टेर्नु भएन, हामी त्यसो गर्दा पनि टेर्नु भएन। त्यसपछि मैले आफ्नै पहलमा त्यो कोटेसनहरू ल्याउनेहरूको कोटेसन यहाँ बुझेर दर्ता गरेका छौँ। पछि आएको कोटेसन दर्ता भएको छ, अघिल्लै दिन वस्तुसहित आएको कोटेसन तपाईँको दर्ता भएर रहन्छ। हामीले त्यसलाई त्यसो भएर रहेछ। त्यसपछि हामीले त्यो फिर्ता गर्ने, रिटर्न गराउने प्रक्रियाहरू भए। पछि बिल भुक्तानी, बिल भरपाई पेस गर्ने प्रक्रियाभित्र पनि हामीलाई जानकारी गर्नु भएन।
तर त्यो यहाँबाट पैसा गइसकेको छ।
गइसक्यो, तपाईँको खाताबाट पैसा खर्च भयो, खातामा 2-2.5 हजार कति पाएँ।
यहाँ चाहिँ निजी शिक्षक जम्मा दुईजना भन्ने कुरा छ होइन।
अब निजी शिक्षक 2 जना हुनुहुन्छ। हामी विद्यालय व्यवस्थापन आइसकेपछि एउटा टिचरलाई महिनाको कतिका दरले दिनुभएको,
एकजना निजी शिक्षक चाहिँ यहाँका जो आरोपित, जसलाई आरोप लागि छ विश्वनाथ थारूजीको श्रीमती हो रे नि त, होइन र?
उनको एकाघरकी श्रीमती,
ए श्रीमती श्रीमान जे होस् मजाले निजी स्रोतबाट तलब खाएर अनि तपाईँको पुस्तकालयको नाममा आएको 6.5 लाख, त्यसै विभिन्न बहानामा चाहिँ लाखौँ रुपियाँ चाहिँ यो दुईजनालाई कति तलब रहेछ, कति हो खास यो निजी शिक्षकले, के जानकारी छ तपाईँलाई?
त्यो मलाई जानकारी छैन।
कति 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 तलब खास एउटा निजी शिक्षकको यहाँ चाहिँ मावि तह कि निमावि तहको हुनुहुन्छ, प्राविको कति तलब तपाईँलाई जानकारी?
16,800।
16,800। अनि वार्षिक त यो त लाखौँ 6.5 लाखको पुस्तकालय, अनि यो दुईजना शिक्षकको लागि लाखौँ रकम बारम्बार दिँदा तपाईँले पनि सोध्नु भएन?
त्यो सबै होइन सर, अब अरू त ऊ गएको छ, फर्निचरमा गएकै छ खर्च।
शिक्षक के अरे तपाईँको विभिन्न आएको एउटा शीर्षक, गएको अर्को शीर्षक र तपाईँको पनि त्यहाँनिर अलिकति के गडबडी हो कि भन्ने देखिन्छ क्या त्यहाँनिर। तपाईँले एकचोटि बुझ्न पर्ने, सोध्न पर्ने होइन र हजुर? यस्तो विषयमा काट्दिनँ त तपाईँको पछाडि त तपाईँले जस्तै जबरजस्ती उहाँले गर्नुभएको छ भने समितिलाई अथवा अन्य समितिलाई जानकारी सम्बन्धित निकायमा गर्नुपर्ने, कसैको जबरजस्तीमा अहिले चुप्प लाएर बस्नुपर्ने अवस्था त छैन त, होइन त हजुर?
हो, अब जानकारी त म गराएकै छु अध्यक्ष सरसँग पनि, अब त्यो कुराहरू सोधेरै गरेको छु पछि।
तपाईँको सेटिङमा तपाईँको हात छैन, तपाईँको खल्तीमा परेको छैन,
त्यस्तो होइन सर,
तपाईँबाट सेटिङ भएको छैन होइन? ठिक छ, त्यसमा चेक सरले काट्नुहुन्थ्यो, खल्तीमा राख्नुहुन्थ्यो, जानुहुन्थ्यो, तपाईँलाई चाहिँ यो विषयमा जानकारी पनि छैन, खल्तीमा तपाईँको पैसा पनि परेको छैन।
भुक्तानी दिन्छु भनेर लग्नुहुन्थ्यो उहाँले, अब सम्बन्धित ठाउँमा अब पुगाइदिनु भएन। अब त्यो त उहाँको अब
तपाईँले चेक काट्ने जिम्मा चेक काट्नु छोडिदिनु भयो।
सम्बन्धित ठाउँमा पुगाउनु पर्ने हो, उहाँले अब त्यो चाहिँ अब सम्बन्धित ठाउँमा पुगेन।
हामी अहिले यस जनता माध्यमिक विद्यालय कोहलपुर 3 मैटवामा रहेको त्यहाँको चाहिँ प्रधानाध्यापकलाई भ्रष्टाचार अथवा चाहिँ एउटा अनियमितताको चाहिँ एउटा व्यवस्थापन समितिले यो नगर शिक्षामा चाहिँ एउटा निवेदन दिएको थियो। त्यस विषयमा हामीले विद्यालय व्यवस्थापन समिति, त्यहाँका लेखापाल, त्यहाँका चाहिँ अहिले निमित्त प्रधानाध्यापक लगायत व्यवस्थापन समिति लेखा संयोजकसँग कुराकानी गरे पश्चात नगर शिक्षा समितिले कस्तो खालको निर्णय गरेको छ त? करिब 1.5 महिनाभन्दा बढी बितिसक्दा पनि एउटा सामान्य चाहिँ तपाईँहरूको छानबिन सकियो भनेर तपाईँहरूको कागजपत्र फिर्ता दियो भनेर एउटा पत्र दिएको छ र के छानबिन भयो, कसो गरे छानबिन भयो भनेर नगर शिक्षा समितिले कुनै पनि निर्णय गरेको छैन। र यस विषयमा त्यस छानबिन समितिका संयोजक श्री सर शुभ नाम सर?
रविलाल मिजार।
रविलाल मिजार सरलाई चाहिँ त्यहाँ छानबिन समितिको चाहिँ संयोजक तोकिएको थियो। रविलाल मिजार सरसँग हामी यस नगर शिक्षा कार्यालयमा आएका छौँ। यसको वास्तविकता के हो भनेर हामी बुझ्नलाई मिजार सरलाई कार्यक्रममा स्वागत।
धन्यवाद सर।
सर, यो जनता मावि विद्यालयमा जुन भ्रष्टाचार गरियो, अनियमितता भयो, प्रधानाध्यापक तर लाखौँ रुपियाँ झ्वाम भएको छ त्यहाँ, त्यो गर्न मिल्छ?
होइन, त्यसरी मिल्दैन।
तपाईँहरूमा परेको थियो होइन, तपाईँ त्यसको संयोजक हुनुहुन्छ, तपाईँले के पाउनुभयो सर? त्यो यत्रो करिब 1.5-2 महिना हुँदाखेरि के देख्नुभयो, के छानबिन गर्नु
धन्यवाद सर। खासमा यहाँहरूले सोधे जसरी यहाँ हामी कहाँ उजुरी परेको थियो, विद्यालयका प्रधानाध्यापक विश्वनाथ थारूले चाहिँ विद्यालय व्यवस्थापन समितिको निर्णय चाहिँ बरखिलाफ गरेको लगायतको विभिन्न बेरुजु आर्थिक अनियमितता गरेको भन्ने थियो। त्यसमध्येमा हाम्रो नगरपालिकाले शिक्षा शाखा मार्फत म विद्यालय निरीक्षक रविलाल मिजारको संयोजकत्वमा, त्यसै गरी हाम्रो आर्थिक प्रशासन शाखाको लेखापाल हुनु,
के सर? त्यही त त्यो विषय आयो, तपाईँहरूलाई निवेदन दियो, के चाहिँ त मैले सोध्न खोजेको के भन्छ, के देख्नुभयो सर? यत्रो करिब 3 गते होइन सर, अघिल्लो महिनाको 3 गते हो, आज करिब 28-29 गते भयो, करिब 1.5 महिनाभन्दा बढी, करिब 2 महिनै हुन लागिसक्यो। अहिलेसम्म त्यो छानबिनको रिपोर्ट त्यो विद्यालयसम्म पुगेको छैन, सम्बन्धित ठाउँसम्म पुगेको छैन। खास के हो सर, कहाँनिर अड्क्यो कि के भयो, खास तपाईँहरूको के भयो निर्णय भन्नु?
हामीहरूले त्यसको फाइलहरू हेरेको हो। हाम्रो लेखा शाखाको सर पनि हुनुहुन्छ होइन, उहाँहरू सबै लगाएर अलिकति हामीलाई टेक्निकल प्रब्लम के भएको भन्दाखेरि हामी शिक्षातिरको प्राविधिक हुँदाखेरि आर्थिक पाटोले हामीले पाइ पाइ रूपमा केलाउन चाहिँ सकेका थिएनौँ होइन। तसर्थ हामीले जुन अडिट रिपोर्टमा देखाएको थियो आर्थिक वर्ष 2074-75 को छ भने 74-75मा खर्च के को बिल भरपाईलाई चाहिँ 75-76मा आएर त्यो रकमले चाहिँ उहाँले तिर्नु भएको छ। तसर्थ त्यो सरासर गलत छ, त्यो हामीले देखाएकै छ। अनि अर्को कुरा जस्तो विद्यालय व्यवस्थापन समितिको निर्णय हुन सशर्तबाट गएको रकमहरू छ, जस्तो बुक कर्नर लगायतको पैसाहरू छ, उहाँहरूले निजी स्रोतको शिक्षकको तलबमा खुवाइदिनु भएको छ।
त्यो निजी जस्तै पुस्तकालय होइन, एउटा आइसिटी भवन निर्माण लगायतका विभिन्न टेक्निकल कुराहरूको लागि गएको पैसाहरू एउटा निजी शिक्षकलाई, त्यही पनि दुईजना मात्र निजी शिक्षक छन्।
अवश्य पनि त्यो मिल्ने कुरै पनि भएन होइन। तसर्थ उहाँहरूले गर्नुपर्ने के हो भन्दाखेरि जस्तो कुनै बेलामा विद्यालयले राखेको आफ्नो आन्तरिक स्रोतबाट राखेको शिक्षकहरूलाई तलब दिने भनेको के हो भन्दाखेरि विद्यालय व्यवस्थापन समितिले हामीले सक्छौँ सक्षम छौँ भनेर राखेको।
तपाईँहरूले त्यो छानबिन गर्नुभयो अनि त्यहाँ देखेका कमी कमजोरीलाई अब उहाँलाई कारवाही गर्न पर्ने खालको 1 2 3 मा जस्तै यस्तो यस्तो गल्ती, जस्तै तपाईँले एउटा भन्नुभयो बेरोजु रकम थियो अर्को वर्ष मात्रै, त्यो एउटा मात्रै बुझा भयो मात्र, तपाईँले एउटा मात्रै देख्नुभयो कि अन्य कमी कमजोरी पनि देख्नुभयो?
अन्य कमी कमजोरीहरू पनि छन्। जस्तो तपाईँको के छ भन्दाखेरि उहाँ
जस्तै गरी 1 2 3 मा भनिदिनुहोस् के के कमी कमजोरी यस्तो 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 भन्नु।
ल मैले भन्दैछु, जस्तो एउटा के छ भन्दाखेरि सशर्तमा गएको शीर्षकहरू सम्बन्धित शीर्षकमा मात्रै खर्च गर्न पाइन्छ होइन, त्योभन्दा गर्नु पर्दैन। अर्को उहाँले जुन पुस्तकालयको लागि 74-75मा गएको जुन बजेट छ 6.5 लाख रुपियाँ, त्यो खर्च गर्न सक्नु भएको छैन होइन, त्यो समयमै खर्च गर्नु पर्थ्यो।
त्यहाँ उठेको कुरा के छ भने तपाईँ एउटा छानबिन समितिको संयोजक भइसकेपछि तपाईँले एउटा कागज उठाएर ल्याउनु भयो अरे, त्यसपछि न तपाईँले त्यो त्यहाँ आरोप लगाएको जस्तै त्यहाँ भवनका कुरा छन्, त्यसपछि चाहिँ पुस्तकालयका कुराहरू छन्, त्यसपछि आइसिटीका त्यहाँ चाहिँ कम्प्युटर खरिदका कुराहरू छन्। यो विषयमा तपाईँले सम्बन्धित ठाउँमा गएर कहीँ बुझ्नु भएन भन्ने तपाईँहरूलाई व्यवस्थापन समितिको आरोप छ नि तपाईँमाथि।
ए त्यसको बारेमा कस्तो छ भने सर, मैले अघि पनि भने म शिक्षाको यतातिर प्राविधिक हुँदाखेरि मलाई
मैले ठिक छ, तपाईँलाई एउटा संयोजक तोकिसकेपछि के हो वास्तविकता भनेर बुझ्न पर्ने होइन र सर? तपाईँले
बुझ्न पर्ने हो। त्यो सँगसँगै हाम्रो यहाँ कार्यालयमा पनि दरबन्दी मिलानको कार्य पनि सँगसँगै भएको हुँदाखेरि हामीलाई अलिकति अफिस
2 महिनासम्म सर एउटा सम्बन्धित ठाउँमा गएर तपाईँले बुझ्न भ्याउनु भएन त्यसो भने।
होइन सर, हामीले त्यस्तो ठ्याक्कै बुझ्दै नबुझेको चाहिँ होइन होइन,
ल ठिक छ, त्यहाँ गल्ती देखियो जस्तै उहाँको, जस्तै तपाईँलाई हामीले अगाडि कार्यक्रममा हामी देखाइसकेका छौँ, व्यवस्थापन समितिले के भनेको छ भने पुस्तकालय किन्न पर्ने, जस्तै अब यहाँ बाँसगढीबाट पुस्तकालय ल्याएको छ त्यो बिना कोटेसन, त्यो कुरा तपाईँले बुझ्न पर्ने थियो, त्यो पनि एउटा उहाँको गलत गर्नुभएको छ। त्यसै गरी विद्यालयले के आरोप लगाएको छ भने उहाँले आफ्नै मनोमानी तरिकाले एउटा चाहिँ समिति खडा गरिदिने, चाहिँ उपभोक्ता समितिलाई भनिदिने, ल चाहिँ यो हो भनिदिने, अनि प्रक्रियाहरू आफै व्यक्तिगत रूपमा मनोमानी तरिकाले चाहिँ खरिद गर्ने, पैसा चाहिँ झ्वाम पार्ने उहाँको त्यो नीति थियो अरे। त्यसमा तपाईँहरूले आफैले गएर व्यक्तिगत रूपमा किन नबुझ्नु भएको सर? तपाईँको र विश्वनाथ थारूज्यू बिचको अलिकति सम्बन्ध पनि हेमचेम पनि अलिक नजिक छ अरे भन्ने सुन्नमा आएको छ नि सर, के हो वास्तविकता?
होइन, त्यो त गलत
सेटिङ मिल्या हो र सर त्यहाँनिर?
अभियसली होइन, त्यसरी नगर्नु होला। बरु मैले के स्वीकार गर्न सक्छु भने जस्तो छानबिन समितिको संयोजक भइसकेपछि मैले जति मात्रामा मैले त्यो सबै पाटो केलाउनु पर्थ्यो त्यो नकेलाएको हुनसक्छ। म विश्वनाथ थारूलाई मेरो प्रोफेसनल बाहेक अरू कुनै पनि रिलेसन छैन मेरो, उहाँ एउटा प्र हो, म शाखाको एउटा।
कहाँनिर तपाईँको व्यवस्थापन समितिका मसँग चाहिँ कुरा गर्दै गर्दा उहाँहरूसँग चाहिँ हेमजेम छ, हामीहरूसँग न कुनै सोधपुछ भएको छ न कुनै भएको छ, कागज उठाएर लानुभयो, त्यसपछि कुनै पनि हामीलाई जानकारी छैन। नगर शिक्षाले न सोधेको छ न हामीले भनेको ठाउँमा गएर बुझेको छ, केही पनि गरेको छैन। अब कागज चाहिँ तपाईँको सकियो भनेर कागज मात्रै दिएको छ भनेर यस्तो गैर जिम्मेवार खालको काम भएन र सर यो तपाईँहरू।
होइन, अब हामीले गर्न सक्ने आफ्नो तर्फबाट रिपोर्टहरू हेऱ्यौँ सर, केही प्रतिवेदन हामीले दिएका पनि छौँ। जस्तो उहाँहरूले खर्च गर्न
रिपोर्ट सर प्रतिवेदन विद्यालयसम्म यत्रो 2 महिना हुँदैछन् किन नपुगेको सर?
होइन, विद्यालय भन्दा नि हामीले प्रमुख प्रशासकीय अधिकारीलाई
अझै उहाँले खास किन नपुगे, कहाँनिर अड्क्या सर? यो अलिकति के भयो यो बिचमा सर? यत्रो दुई दुई महिनासम्म एउटा चाहिँ छानबिन समय लाग्छ त्यो छ, तर होइन छानबिन सकिसकेको छ भनेर पत्र पठाएको छ, तपाईँले पठाउनु भएको छ तपाईँको हस्ताक्षरमा, तर त्यो छानबिनको रिपोर्ट यत्रो समयसम्म किन रोकिया सर?
भन्दाखेरि त्यो विद्यालयको दस्तावेजहरू हामीले फिर्ता गरेको हो होइन। छानबिनको टुङ्गो
दस्तावेजमा देखिएका गलत कुराहरू त यस्तो यस्तो देखियो भनेर त्यो पत्रसँग उल्लेख गर्नुपर्ने होइन र?
त्यो पत्रमा होइन सर, त्यो हाम्रो फाइनल प्रतिवेदन हाम्रो कार्यकारी सरले त्यहाँ हामीले दिएका छौँ होइन। त्यो हामीले दिएको
तपाईँहरूले कति भयो तपाईँहरूले त्यो प्रतिवेदन दिनुभयो, कति समय?
प्रतिवेदन दिएको हामीले धेरै भएको छैन सर, 3-4 दिन जति भयो होला।
यस तपाईँलाई 1.5 महिना लाग्यो छानबिन गर्न, एउटा बेरुजु रकम देख्नुभयो, अरू खासै त्यस्तो केही पनि देख्नु भएन तपाईँहरूले त्यहाँनिर।
नै अब हाम्रो तर्फबाट भने नि त, मेरो बलबुताले मेरो आफ्नो तर्फबाट मेरो प्राविधिक नलेजले भ्याएको जति मैले देखाएको छु सर होइन। अनि त्योभन्दा उपरान्त अब सबै कुराको गर्न त हामीले एउटा अहिलेको यो पटकको जस्तो अडिटरलाई समेत ल्याएर
तपाईँले टेक्निकल कुरा, तपाईँले ल तपाईँ एउटा विद्यालय निरीक्षक हो, बिनी हो सर, हो है, बिनीले सबै कुरा तपाईँमा ज्ञान भएन हामी मान्यौँ, अडिटर रिपोर्ट या ऊ अगडम यताउता जानकारी भएन तपाईँलाई, तर तपाईँ जानकारी त यदि गर्न सक्नुहुन्थ्यो कि त्यहाँ जहाँ मुद्दा परेको थियो त्यो सम्बन्धित व्यक्तिहरूलाई सोध्ने होइन के हो वास्तविकता बुझ्न सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। तपाईँको र चाहिँ विश्वनाथ सर बिचको अलिकति बसोबास तपाईँ अब छानबिनको क्रममा होस् अथवा अन्य के होस् अलिकति बढी हेमझेम भएको भन्ने कुरा छ। जस्तै पुस्तकालयमा आएको 6.5 लाख रुपियाँ चाहिँ उहाँले त्यो पुस्तकालयलाई त्यो पैसा गइसक्यो, तर विद्यालयबाट गइसक्यो छ समितिको अनुसार, तर सम्बन्धित पुस्तकालयमा त्यो पैसा पुगेको छैन, तर चेक काटेर गएको छ। यस्ता कुराहरू छन्, तपाईँले यो विषयहरू बुझ्नुपर्ने हो नि सर।
त्यहाँनिर कसरी भने मैले भने अगाडि पनि भने हामीले लेखा परीक्षकको प्रतिवेदन रिपोर्टलाई पनि आधार मान्ने हो। लेखा परीक्षकले जस्तो तपाईँको विद्यालय
लेखा परीक्षक 75-76 को लेखा परीक्षकको अडिट रिपोर्ट मैले हेरेँ, त्यहाँ प्रष्ट के उल्लेख गरिएको छ भने विद्यालयका प्रधानाध्यापकले त्यहाँ गलत गरिएको छ, विद्यालयका प्रधानाध्यापकले मनोमानी तरिकाले चाहिँ निर्णय गरेर खर्च गरिएको छ भनेर लेखेको छ। तपाईँले त्यो पढ्नु भएन सर, तपाईँ छानबिन गर्ने बेलामा
पुस्तकालयको लागि चाहिँ के भनेको छ भने उहाँले चाहिँ खर्च गर्न नसकेको भनेको छ सर होइन।
त्यसरी त एउटा छानबिन समितिको संयोजक बनाइसकेपछि तपाईँले भ्याएन भनेर उम्किन पाउनुहुन्छ?
होइन, अभियसली त्यो मैले भन्न खोजेको होइन, भ्याएन भन्न खोजेको पनि छैन। मैले गर्न सक्ने मेरो क्षमताले भ्याएसम्म मैले गरेको हो सर, त्योभन्दा उपरान्त मेरो क्षमताले नभ्याउने कुरा पनि हो होइन। अब यदि त्यसमा चित्त बुझ्दैन भने त्योभन्दा अझ प्राविधिक जनशक्ति अझ पनि नगरपालिकामा उहाँहरू हुन सक्छन्, उहाँहरूलाई खटाएर त्यसको पनि छानबिन गर्न सकिन्छ सर होइन। त्यस कारणले अब यो आर्थिक पाटोको सबै बिल भरपाई लगायतको प्रक्रियागत हिसाब
तपाईँले छानबिन गर्नुभयो, छानबिन गरेपछि यस्तो यस्तो छानबिन गर्नुभयो र उहाँलाई यो गलत छ भनेर दिनुभएको छ, तपाईँले यो गलत भएको छ।
अभियसली त्यो आर्थिक सुशासन कायम गर्न नसकेको भने हामीले रिपोर्टमा पठाइसकेका छौँ सर। त्यो अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत कहाँ टेबलमा गएको छ, अब उहाँले त्यसको जवाफमा हामीलाई के गर भन्नुहुन्छ, त्यसपछि हामी फेरि अर्को फङ्सनमा जाने हो कि सर। यदि हामी
अनन्त कुमार पौडेल को हुनुहुन्छ?
होइन के अरे
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसम्म पुगेको छ।
पुगेको छ हो सर। अनि त्यसपछि त्यहाँबाट जवाब आइसक्यो भने अनि त्यसपछि उहाँहरूले त्यसको फङ्सनमा अगाडि कसरी जाने भन्नुहुन्छ त्यही अनुसार जाने।
हामी
तर जुन विश्वनाथ सरसँग चाहिँ मेरो जुन हिमचिम भन्ने कुराहरू आयो, अब भन्यो होला कसैले, त्यसमा त
यो वास्तविकता हो होइन भनेर मात्रै बुझ्न खोजेँ मैले चाहिँ।
ए जनता माविको के के थियो अरे त्यसको विषय के थियो?
तपाईँलाई जानकारी छैन सर, तपाईँलाई प्रतिवेदन आएको थियो सर आजभन्दा करिब 3-4 दिन अगाडि।
होइन, जानकारी भन्दा पनि अब
सायद यही अफिसको टेबलमा भएको छ, अरू पनि भएको छैन। More than that I don't know about him. Okay sir.
Thank you sir. यस कार्यालयका प्रमुख नगर शिक्षा कोहलपुरका प्रमुख अनन्त कुमार पौडेलजी हुनुहुन्छ, उहाँलाई मैले कृपया उहाँको कुर्सी देखाएँ। उहाँ हुनुहुन्न कार्यालयमा, सायद कता मिटिङमा जो भन्दै हुनुहुन्थ्यो नगरपालिकाको, उहाँलाई सोद्धाखेरि मलाई यो विषयमा थाहा छैन, थाहा नभइसकेपछि हाम्रो चाहिँ त्यहाँको प्रमुख के अरे समितिका प्रमुखज्यूसँग सोध्नु भनेर चाहिँ अनन्त कुमार पौडेलज्यूले चाहिँ हामीलाई भनिसकेपछि हामीले चाहिँ यहाँका यो छानबिन समितिका प्रमुख हाम्रो मिजार सरसँग हामी बोल्यौँ। हस्, हामीले त्यस विद्यालयको जुन अनियमितता भएको भन्ने विषयमा कोहलपुर नगर शिक्षामा आएका छौँ। नगर शिक्षाबाट हामीले एउटा प्रतिवेदन प्राप्त भएको छ। प्रतिवेदनमा विभिन्न 6-7वटा बुँदाहरू यहाँ लेखिएको छ। म यस विषयमा कोहलपुर नगरपालिकाको प्रशासकीय अधिकृत सरसँग म कुराकानी गर्छु। कुराकानी म फोन सम्पर्कमा।
नम्बर अहिले।
के भने हेलो, नमस्कार हजुर, नमस्कार।
सर नमस्कार। हजुर, म बाँके अपडेट मिडियाबाट विजय काफ्ले बोल्दैछु सर, होइन?
ए अँ
सरको शुभ नाम सर?
हजुर, के को लागि हजुर?
सरको शुभ नाम सर? म सर यो कोहलपुर नगर शिक्षाबाट म अहिले यहाँ नगर शिक्षामा छु सर, होइन? यो मैटवा स्थित कोहलपुर नगरपालिका भन्ने विषयमा चाहिँ त्यहाँ विद्यालयसम्म चाहिँ समितिसम्म कुनै पनि निर्णय पुगेन सर, के छ सर यो? अनि चाहिँ यहाँ तपाईँलाई प्रतिवेदन पुऱ्याइसकेको छ यहाँ नगर शिक्षा समिति जो मिजार सरको नेतृत्वमा थियो, त्यो समितिले तपाईँलाई प्रतिवेदन दिइसकेको छ सर, त्यो विषयमा के निर्णय भयो सर, के एक्सन लिनुभयो भनेर?
हजुर हजुर। ए ए ए भनेको त्यो विद्यालय केसमा होइन, विद्यालय कुरा हो, वाणको मैटोबाको विद्यालय।
हजुर सर, हजुर, मैटोबा वडा नम्बर 3 मैटोबाको सर। हजुर, जनता मावि।
यस्तो दिनमा 300वटा काम आउँछ, कहिलेकाहीँ भुल्न सक्छ कि अलिकति विषयवस्तुको बारेमा के थोरै मात्रै क्लु दिएपछि अनि सरलाई याद आउँछ नि त।
हजुर सर, हजुर। ए त सर, जनता मावि भन्ने विद्यालयमा त्यहाँ चाहिँ त्यहाँ प्रधानाध्यापकले हिनामिना गरेको, आर्थिक हिनामिना गरेको भनेर एउटा निवेदन परेको थियो सर।
ए ल ल ल ल ल, बुझेँ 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 बुझेँ।
हजुर सर,
हो, अब उहाँले एउटा रिपोर्ट दिनुभएको छ त्यहाँ खासै त्यो रिपोर्टको अध्ययन गरेर अब चाहिँ अब उहाँलाई कारवाही गर्ने कि अथवा के चाहिँ गर्ने हो भन्ने कुराको विषयमा चाहिँ छलफल गरेर।
हजुर, रिपोर्ट, हजुर हजुर सर, उहाँको मैले सरस्वती सर उहाँले चाहिँ बेरुजु रकम राखेको, तपाईँको चाहिँ पुस्तकालयमा आएको रकम तपाईँ तलब भनेर चाहिँ दुईजना तिनजनालाई पाएको मात्रै होइन, दुईजना चाहिँ मात्रै निजी शिक्षक रहेछन्, तर लाखौँ रकम चाहिँ उहाँले तलब भन्दै चाहिँ विभिन्न शीर्षकमा पाएको होइन। अनि विद्यालयबाट निकासा भएका रकमहरू निकासा गर्ने तर सम्बन्धित ठाउँमा पैसा नतिरिएको त्यस्ता खालको कुराहरू छन्।
ए
त्यो यहाँ तपाईँको रिपोर्टमा नि पुष्टि भएका छन्।
हो हो हो, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
कि कारवाही हुन्छ त सर त्यस्ता प्रधानाध्यापकलाई, त्यस्ता शिक्षकलाई कारवाही हुन्छ त?
त्यो हुन्छ हुन्छ हुन्छ। त्यो छानबिनको रिपोर्ट के छ त्यो अध्ययनलाई के अरे त्यो रिपोर्टको चाहिँ पहिला अध्ययन गर्नुपर्ने हुन्छ। मैले भ्याएको छैन, ठिक छ। अब बस्दा हामी छलफल गरेर के गर्ने भन्ने कुरा अगाडि बढ्छ है।
ठिक छ, यो विषयमा छानबिन हुन्छ, तपाईँले सम्बन्धित व्यक्तिलाई कारवाही गर्नुहुन्छ यदि दोषी ठहरिएमा।
ल ल।
कृपया हाम्रो फोन काट्नु भएको छ। कोलपुर नगरपालिकाको प्रशासकीय अधिकृत यस्ता गैर जिम्मेवारपूर्ण कुरा गरेर उहाँले फोन काट्नु भएको छ। उहाँको यस विषयमा हामी सम्बन्धित निकायमा पनि ध्यान आकर्षण गराउनेछौँ, तर यसरी चाहिँ गैर जिम्मेवारपूर्ण जवाब दिएर फोन काट्नु यो उचित हुँदैन। हस्, धन्यवाद। अगाडि देखिसक्नु भएको छ कार्यक्रममा प्रसारित यी विविध गतिविधि हेर्दा, यी विविध व्यक्तिका विविध फरक फरक कुराहरू, फरक फरक भनाइहरू हेर्दा र यस विद्यालयका प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक अहिले कारवाही गरिसकेको छ व्यवस्थापन समितिले। यो विभिन्न घटनाक्रम हेर्दा उहाँहरूले कहीँ न कतै भ्रष्टाचार अथवा अनियमितता गर्नुभएकै छ भन्ने कुरा गन्ध देख्न सकिन्छ, एउटा देख्न सकिन्छ, त्यहाँ हेर्न सकिन्छ त्यहाँ। र यस विषयमा वास्तविक सत्य तथ्य के हो सम्बन्धित निकायसम्म जाओस्, सम्बन्धित निकायले यसरी चाहिँ गैर जिम्मेवारपूर्ण तरिकाले हाम्रो जवाबलाई नलियोस् भन्दै प्रत्येक साता हाम्रो यही समयमा साँझ 7:30 बजे प्रत्येक साता हाम्रो कार्यक्रम आउने गर्दछ। मन परे यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। कुनै प्रतिक्रियाहरू भए त्यसै गरी त्यही कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।